येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? हामी आशा गर्दछौँ प्रभुको अनुग्रह अनि कृपाले गर्दा यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। र आज पनि हामी तपाईँहरूको माझमा सदा चाहिँ परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद। येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? अनि हामी आशा गर्दछौँ परमेश्वरको कृपा अनि आशिषको कारण तपाईँहरू फेरि पनि सन्चै हुनुहुन्छ होला। र यसरी फेरि पनि तपाईँहरूको माझमा परमेश्वरको वचनलाई लिएर आउनु पाउँदा साँच्चै नै यो ठुलो आशिषको कुरा हो। अनि कतिले यो समयलाई व्यर्थैमा अनि संसारको मोज मजा अनि रमाइलोपनमा गुमाइरहेको छन् भने कतिले यो समयलाई उनीहरूले चाहेर पनि पाउन सकेका छैनन् होला। म प्रभुको निम्ति महिमा गर्छु, प्रभुको निम्ति म सेवा गर्छु, प्रभुको म यो कामहरू गर्न चाहन्छु भन्ने खालको उनीहरूले चाहनाहरू, इच्छा अनि बोझ दर्शनहरू राखे तापनि सायद उनीहरूले सकेका छैनन्। या त बिरामी अवस्थामा या त कठिन परिस्थितिहरूमा छन् होला अनि आफ्नै बाध्यताहरूमा पनि छन् होला। तर हामी जतिजना आज सुनिरहेका छौँ, हामी आफैले आफैलाई हामी चाहिँ एउटा धन्यको भन्नुपर्दछ, होइन? किनकि तपाईँ अनि मैले आज चाहिँ यो समय निकालेर परमेश्वरको वचन सुन्नु पाउनु कति आशिषको कुरा हो। अनि जतिजना हामीले जहाँ जहाँबाट सुन्दै हुनुहुन्छ, संसारको जुनै पनि कुनाबाट तपाईँहरूले सुन्दै हुनुहुन्छ, म तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि हामी तपाईँहरूबाट प्रशस्त प्रतिक्रियाहरू हामी चाहन्छौँ। अनि तपाईँहरूको निम्ति म प्रार्थना गर्न चाहन्छु। सायद मैले देख्नु सकेको छुइनँ होला तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ, को व्यक्तिहरू हुनुहुन्छ, जतिजनाले हामी सुनिराख्नु भएको छ, तर पनि म तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु। र अझै पनि तपाईँहरूको निम्ति म प्रार्थना गर्न चाहन्छु र अझै पनि म परमेश्वरको वचनलाई अझै मेहनत गरेर तपाईँहरूको निम्ति एउटा आशिषमय बनाउन सकौँ अनि मेरो यही आशा छ। र आज फेरि पनि हामी प्रकाशको पुस्तकलाई फेरि पनि हामी दोहोऱ्याएर हामी हेर्दैछौँ। र आज चाहिँ हामी प्रकाश 13 अध्यायको हामी फेरि पनि एकलाई हामी यसमा केही अंश अथवा केही भाग अथवा विषयहरू छुटिएका छन्, जसलाई हामी अझै निरन्तरता हामी दिनेछौँ। 13 अध्यायको हामी एकदेखि हामी पढ्दै जानेछौँ। अनि म समुद्रको बालुवामाथि उभिएँ अनि 7वटा टाउका र 10वटा सिङ अनि त्यसका सिङहरूमाथि 10वटा मुकुट र त्यसका टाउकाहरूमा चाहिँ निन्दापूर्ण नाम भएको एउटा पशुलाई मैले समुद्रबाट निस्कँदै गरेको देखेँ। अब हेर्नुहोस्, अनि म भनिएको छ। धेरै जति पनि हाम्रो यो ट्रिनिटन अथवा टिबिएस बाइबल छ, यसमा चाहिँ म भन्ने कुराहरू छ। अनि तपाईँले किङ जेम्स भर्जनमा पनि हेर्नुभयो भने आए भन्ने शब्द, जसले चाहिँ यूहन्ना आफै त्यो ठाउँमा उभिएको देखाउँदछ। तर धेरैको दाबी छ अझै योभन्दा टिबिएस यो किङ जेम्स भर्जनहरूभन्दा धेरै पुरानो पण्डुलिपिहरूमा हेर्ने हो भने चाहिँ विशेष गरी त्यहाँ चाहिँ यूहन्ना नभएर त्यहाँ चाहिँ एउटा अजिङ्गर अथवा शैतान उभिएका छन् भन्ने कुराहरू चाहिँ दर्शाउँदछ, होइन? पक्कै यूहन्ना पनि आफै पनि पत्मसको टापुमा त हुनुहुन्थ्यो नै, होइन? अनि सम्भावना साथ उहाँ पनि बालुवामै उभिनु भएको थियो कि भन्ने सायद कतिको सम्भावना अथवा विचार यो पनि हुनसक्ला। तर हामीले धेरै पहिलाको पण्डुलिपिहरूमा या त हामीले अङ्ग्रेजी भर्जनको ESBहरू होइन, NASBमा हामीले त्यहाँ हेर्ने हो भने चाहिँ ऊ भनिएको छ, अर्थात् त्यो चाहिँ विशेष गरी एउटा अजिङ्गर शैतानलाई जनाएको छ। किनकि त्यो समुद्रबाट चाहिँ अब एउटा पशु उसकै हाँगा अर्थात् उसकै एउटा सन्तान उत्पन्न हुँदैछ। अनि हामीलाई थाहा छ ऊ चाहिँ स्वर्गबाट अब पूर्ण रूपमा खसालिएको छ। अनि अब फेरि ऊ अरू बाँकी सन्तानहरूका अर्थात् ख्रिस्टका जनहरूका ऊ चाहिँ लडाइँ गर्नलाई, उनीहरूलाई धोका दिनलाई ऊ चाहिँ रिसाएर जान्छ, होइन? अनि यसले यो पनि देखाउन सक्छ, सायद हामीले अगाडिको सन्दर्भलाई हेऱ्यो भने चाहिँ ऊ चाहिँ अब यो ठाउँमा छ अनि ऊ अब बाँकी उसको सन्तानहरू उत्पन्न गर्नको निम्ति ऊ तयारी भइरहेको छ।
अनि 2मा, अनि मैले देखेको त्यो पशु चाहिँ चितुवा जस्तो थियो, अनि त्यसका खुट्टा भालुका जस्ता थिए र त्यसको मुख सिंहको मुख जस्तो थियो। अनि अजिङ्गरले त्यसलाई आफ्नो शक्ति, आफ्नो सिंहासन र ठुलो अधिकार दियो। मैले त्यसका टाउकाहरूमध्ये एउटालाई मानव मृत्यु हुने गरी चोट लागेको देखेँ, अनि त्यसको मृत्युसम्म पुर्याउने चोट निको भयो र सारा संसार छक्क परेर पशुको पछि लाग्यो। हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद तपाईँको वचनको निम्ति। जतिजनाले तपाईँको दास छोराछोरीहरूले सुनिराख्नु भएको छ, उहाँहरूको जीवनमा, उहाँहरूको कामहरूमा, उहाँको परिवारमा तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अनि सुन्नमा सुनाउनेमा तपाईँ परमेश्वर दुवैतर्फ रहनुहोस्। यो एउटा तपाईँ परमेश्वरको वचन हो, जुन वचनले हामीलाई शिक्षा दिन्छ, तपाईँ परमेश्वरको मार्गमा हिँड्नलाई हामीलाई सिकाउँदछ। अनि अझै पनि हामीलाई बल, शक्ति, तागत, सामर्थ्य दिनुहोस्, आत्मिक ज्ञान र बुद्धिहरू दिनुहोस् तपाईँ परमेश्वरको वचनलाई बुझ्नको निम्ति। प्रभु धन्यवाद। बाँकी समय हामी तपाईँको हातमा राख्छौँ। यो छोटो बिन्ती र प्रार्थना माग्छौँ प्रभु येशूको उच्च अनि पवित्र नाउँले माग्छौँ, आमेन। र अब हामीले विशेष गरी के बुझ्नुपर्छ भने हामीले गएको हप्ताहरूमा अथवा गएको भागहरूमा सायद यो बालुवा के हो अनि बालुवाले के जनाउँछ हैन भन्ने बारेमा सायद हामीले विस्तृत रूपमा हामीले हेरिसकेका छौँ। सायद तपाईँले बुझ्दै पनि हुनुहुन्छ हैन। अनि त्यहाँनिर यूहन्नाले तुरुन्तै समुद्रबाट चाहिँ एउटा पशु फेरि पनि निस्कँदै गरेको देख्नुहुन्छ। अनि त्यो पशुको आकारहरू चाहिँ लगभग पहिलाको जुन अजिङ्गर थियो उसकै आकार जस्तै छ। यसले के जनाउँदछ भने यो शैतान उसबाट नै उत्पन्न भएको अथवा उसकै एउटा चेला अथवा उसकै परिवार हुन् अथवा उसकै चेला, उसकै छोरा हैन। समुद्रले धेरै कुराहरू हामीले हेरिसकेका छौँ, यसले धेरै व्याख्याहरू पनि दिन सक्छ। सायद यो एउटा गैर यहुदीहरू, जेन्टाइल्स भनिन्छ जसलाई अन्य जातिहरू हैन, यहुदीभन्दा बाहिरका सायद जातिहरू भनेर पनि बुझ्न सकिन्छ। या त यसलाई समुद्रलाई एउटा आत्मिक हिसाबले हेर्नु भने एउटा गहिराईको कुराहरू, किनकि शैतानको बास चाहिँ अधोलोकमा छ हैन, अनि उसको बस्ने ठाउँ नै त्यहाँ हो। हामीले त्यो नयाँ करारमा हामीले सुसमाचारको पुस्तक हेऱ्यो भने हामी धेरै ठाउँमा पाउन सकिन्छ, किनकि शैतानले त्यही ठाउँमा जाने अधिकार परमेश्वरसँग माग्छ हैन। त्यो जब दुष्ट आत्माहरू धपाइएको छन् त्यो समयमा चाहिँ उसले चाहिँ मलाई त्यहाँनिर जानको निम्ति अनुमति दिनुहोस् भनिकन उसले चाहिँ परमेश्वरसँग बिन्ती गरेको छ। र अब त्यसरी नै हामी आज चाहिँ म विशेष गरी हामीले समुद्र अनि बालुवाको बारेमा लगभग हेरिसकेका छौँ। आज चाहिँ म तपाईँहरूलाई 10वटा सिंहहरूको बारेमा अलिकति स्पष्ट म गराउन चाहन्छु। अनि सायद तपाईँहरूलाई म सकेसम्म यो खण्डहरूबाट अलिकति बोरिङ नहोस् भन्ने म चाहन्छु, किनकि अलिकति हामी चाहिँ जब वचनको जब कुनै पनि भागहरू देख्छौँ अथवा कुनै पनि विषयहरू देख्छौँ त्यसलाई चाहिँ अझै गहिराइमा गएर हैन अझै विस्तृत रूपमा हेऱ्यौँ भने अझै मजा आउँछ अथवा अझै हामी खुलासा हुन्छौँ भने आनन्द दिन्छ त्यसले हैन। अनि सुन भन्ने कुराहरू पनि जब खोज्छौँ त्यसलाई धेरै खन्नुपर्ने हुन्छ, धेरै गहिराइमा गएर त्यसलाई चाहिँ निकाल्नुपर्ने हुन्छ। अनि एउटा असल खारिएको सुनहरू निकालिन्छ अनि त्यस पछाडि त्यसलाई चाहिँ विभिन्न तरिकाले सुनारहरू लगेर त्यसलाई बनाउँछन् हैन, अनि अझै चमक दिन्छन्। त्यसरी नै परमेश्वरको वचनको कुराहरू जब हामी गहिराइमा हेर्छौँ, हरेक एउटा एउटा विषयलाई हामी गहिरेर हेर्छौँ भने अझै पनि हामीलाई आनन्द हुन्छ अनि आशिष अझै हामी पाउँछौँ। त्यसैले सिंहहरू जब हामी हेरिरहँदाखेरि 10वटा सिंह हामीले स्पष्ट रूपमा नभए तापनि केही झलकहरू हेरिसकेका छौँ। यसले 10 राजाहरू अथवा राज्यहरूलाई जनाउँछ भन्ने कुराहरू पनि हैन। तर अझै आज चाहिँ अझै स्पष्ट रूपमा म हेर्ने प्रयास गर्नेछु, किनकि मैले जुन बुझे अनुसार हैन। र सिंह 10वटा सिंह हामीले हेर्दै थियौँ। यो सिंह चाहिँ किन छ त भन्दाखेरि एउटा सुरक्षा अथवा डिफेन्सको निम्ति हो। कुनै पनि पशु मानिले कुनै पनि जनावर अथवा भैँसी गाई उसको पनि सिंह हुन्छ, त्यो चाहिँ एउटा सुरक्षा अथवा डिफेन्स गर्नलाई त्यसले कुनै पनि उसप्रति आक्रमण हुन नदिनको निम्ति उसले त्यसले रोक्ने प्रयास गर्छ अनि त्यसलाई मान्छेलाई होस् या त कुनै पनि जनावरलाई हान्ने गर्छ हैन। त्यो एउटा उसको सुरक्षा कवच जस्तै हुन् हैन। अनि यसको यो 10वटा सिंहको प्रभाव भनेको 10 राज्यहरू अथवा 10वटा राजाहरू मात्र हुन्छन् भन्ने पनि होइन, 10वटा भन्दा त सायद अनगिन्ती हुन सक्छन्, होइन। जब उसले चाहिँ संसारभरि नै आफ्नो शक्तिलाई अथवा शैतानको शक्तिको प्रभावहरू संसारभरि नै फैलाउने उसले चाहन्छ भने अवश्य पनि यो 10वटा मात्रले पनि काफी छैन, धेरै नै उसले चेलाहरू अथवा राज्यहरू खडा गर्नेछन्, होइन। अनि हामीले केही उदाहरणहरू दानियल 2बाट पनि हेरिसकेका छौँ। त्यहाँनिर सपनाहरू जब दानियलले राजा नबुकदनेसरलाई उल्था गरिराख्नु भएको थियो त्यो समयमा पनि हामी देख्न सकिन्छ, त्यहाँ एउटा मूर्ति देखिन्छ। त्यो मूर्तिको भागहरू माथिल्लो उसको शिरको भागहरू त्यहाँनिर सुनको छ जसले चाहिँ बाबेललाई जनाउँदछ, होइन। अनि फलामको भागहरू देख्न सकिन्छ जसले रोम राज्यलाई जनाउँछ भन्ने कुराहरू। चाँदीले मादी फारसी अथवा मेडो पर्सियन भनिन्छ। पित्तलले चाहिँ ग्रिक अथवा युनानी सहरलाई अथवा राज्यलाई जनाउँदछ भन्ने कुराहरू। त्यहाँ ढुङ्गाको कुराहरू दिएको छ त्यसलाई जसले चाहिँ येशू मसीह ख्रिस्टलाई जनाउँदछ। अब यो जब समुद्रबाट यो एउटा ख्रिस्ट विरोधी अथवा यो पशु ऊ चाहिँ निस्कन्छ, अब उसले चाहिँ सबै साम्राज्यहरूको अधिकारलाई शक्तिलाई लिएर चाहिँ ऊ अब निस्कन्छ, होइन। अनि जसरी हामीले 7वटा टाउकोहरू हेरिसकेका छौँ त्यसले चाहिँ 7 साम्राज्यहरू को बारेमा जनाउँछ भन्ने कुराहरू, होइन। अनि जुन चाहिँ अब आउने जसलाई चाहिँ एउटा रिभाइभ भनिन्छ त्यो भनेको एउटा एन्टी क्राइस्ट अथवा ख्रिस्ट विरोधी नै हो। अनि अन्तमा निस्किने चाहिँ उसले त्यो सबै राज्यहरूको शक्तिलाई हासिल गरेर ऊ आउनेछ। दानियल 2:34 चाहिँ एउटा ढुङ्गा छ जुन कसैको हातहरू बिना चाहिँ काटिन्छ, होइन, जसलाई चाहिँ हामी मसीह अर्थात् परमेश्वरको पुत्र येशू भनेर हामी बुझ्न सकिन्छ। दानियल 2 अध्यायको 34 हेर्नेछौँ। तर म चाहिँ मसँग अरू कुनै जीवित प्राणीसित भन्दा बढी बुद्धि भएकोले यो रहस्य म कहाँ प्रकट भएको होइन, तर यस सपनाको अर्थ राजालाई बताइयोस् र हजुरले आफ्नो हृदयको विचार जानुन् भनेर प्रकट भएको हो। हे राजा, तपाईँले हेरिरहनुहुँदा हेर एउटा ठुलो मूर्ति, त्यो ठुलो मूर्ति जसको चमक अति उत्तम थियो, तपाईँको सामु खडा थियो अनि त्यसको रूप भयानक थियो। त्यस मूर्तिको शिर उत्तम सुनको थियो, त्यसको छाती र त्यसका पाखुराहरू चाँदीका थिए र त्यसको पेट र त्यसका तिघ्राहरू पित्तलका थिए। त्यसका खुट्टाहरू फलामका थिए र त्यसका पाउहरू चाहिँ केही भाग फलामको र केही भाग चाहिँ माटाका थिए। तपाईँले त्यति बेलासम्म हेरिरहनु भएको थियो जब एउटा ढुङ्गा कसैका हातहरू बिना काटियो। अब हेर्नुहोस्, यो सपना जुन दर्शन छ, यो राजाले देखेको दर्शनहरूमा जुन चाहिँ दानियलले बताउँदै हुनुहुन्छ, होइन। अब तपाईँले त्यति बेलासम्म हेरिरहनु भएको थियो जब एउटा ढुङ्गा कसैको हातहरू बिना काटियो, अर्थात् यो ढुङ्गा मसीह अथवा येशू ख्रिस्टलाई जनाउँदछ, होइन। अनि कसैको हातहरू बिना चाहिँ काटिएको छ, अर्थात् उहाँ चाहिँ आफै सृजनु भएको हो। अनि उहाँको न सुरु छ न अन्त छ। एउटा उहाँ चाहिँ मानिसले बनाएको, खोपिएको, आकार दिएको एउटा ढुङ्गाहरू, मूर्ति अनि एउटा रुखहरू जस्तो उहाँ होइन, होइन। उहाँ चाहिँ आफै उत्पन्न हुनुभएको अनि उहाँको सुरु अन्त पनि हामीलाई थाहा छैन। अनि यो संसारको सुरुवात हुनुभन्दा अगाडि अनि कैयौँ सयौँ, होइन, हजारौँ, सायद हामी गन्ती गर्नै सक्दैनौँ कति वर्ष अथवा कुन समयमा भन्ने कुराहरू। तर हामीले यो थाहा छ उहाँ 4 BC को लगभग त्यो समयतिर उहाँ हाम्रो निम्ति यस पृथ्वीमा एउटा मानव बनिकन उहाँ आउनुभयो। यसको मतलब यो होइन उहाँको जन्म, उहाँको सृष्टि नै त्यो समयमा भएको भन्ने पनि होइन। त्यो त एउटा मानिसलाई बचाउन, मानिसलाई पापबाट छुटकारा दिनको निम्ति उहाँले एउटा मानव बनिकन एउटा मानिसकै उदाहरण दिनको निम्ति उहाँ हामी जस्तै बन्नु इच्छुक गर्नुभयो अनि हामीलाई बचाउनुको निम्ति उहाँ स्वयं आउनुभएको थियो, होइन। तर त्योभन्दा त हजारौँ लाखौँ त्यो हामीलाई नै थाहा छैन, तर उहाँ बाहेक कसैलाई पनि थाहा छैन, होइन, उहाँ कहिले सृष्टि हुनुभयो भन्ने कुराहरू। मानिसले बनाएको, मानिसले सृष्टि गरेको त्यो मूर्तिहरू त हामीलाई थाहा छ यो समयमा बनाए, होइन। अहिले पनि हामी एउटा मूर्ति अथवा कुनै पनि ढुङ्गालाई खोपेर बनाउन सक्छौँ अनि हामी त्यसलाई देवी अथवा देवता भनेर हामी पुज्न सक्छौँ। तर उहाँ चाहिँ यहाँ भनेको छ कसैको हातहरू बिना काटिएको, जसले त्यस मूर्तिलाई त्यसका फलाम र माटोले बनेका पाउहरूमा हिर्काएर तिनलाई टुक्रा टुक्रा पारिदियो। अब उहाँले चाहिँ यो मूर्तिलाई हिर्काउनुहुन्छ। फलाम कसले जनाउँछ हामीले हेरिसक्यौँ, यसले रोमलाई, होइन।
अनि माटोले बनेका पाउहरूमा हिर्कायो र तिनलाई टुक्रा टुक्रा पार्यो। त्यस पछाडि फलाम, माटो, पित्तल, चाँदी र सुन एकसाथ टुक्रा टुक्रा भएर ग्रीष्म ऋतुको खलाहरूको भुसझैँ भए अनि हावाले तिनलाई उडाएर लग्यो र ती थोकहरूका निम्ति कुनै ठाउँ पाइएन। अनि जुन ढुङ्गाले त्यस मूर्तिलाई हिर्काए त्यो ढुङ्गा एउटा ठुलो पहाड बन्यो र सम्पूर्ण पृथ्वीलाई भरिदियो। सपना यही हो अनि हामी राजाको सामु त्यसको अर्थ बताइदिनेछौँ। हे राजा, तपाईँ चाहिँ राजाहरूको राजा हुनुहुन्छ, किनकि स्वर्गका परमेश्वरले तपाईँलाई राज्य, अधिकार, शक्ति र महिमा दिनुभएको छ, हैन। जब हामी तल 41मा हेर्छौँ, अनि जसरी तपाईँले पाउहरू र औँलाहरू केही भाग कुमालेको माटोको र केही भाग चाहिँ फलामको देख्नुभयो, त्यसरी नै त्यो राज्य विभाजित हुनेछ, तरै पनि त्यसभित्र फलामको बल हुनेछ, किनकि तपाईँले फलाम गिलो माटोसँग मिसिएको देख्नुभयो। अब आजको मुख्य विषयलाई म यो दानियल 2 अध्यायको 41सँग म जोड्न चाहन्छु। यहाँनिर केही पाउहरू अथवा औँलाहरू देख्नुहुन्छ। हामीसँग जब खुट्टाको औँला, हातको औँलाहरू गन्छौँ, हामीसँग 10वटा छ, 10 10वटा, होइन? एउटा हातमा 5, एउटामा 5 र 10 10, होइन? अनि अब यसले पनि एउटा भविष्यमा निस्कने त्यो शैतानको एउटा राज्यहरू हामी देख्न सकिन्छ। अनि यो भविष्यको निम्ति पहिल्यै दर्शनहरूमा परमेश्वरले बताइसक्नु भएको कुराहरू पनि हामी देख्न सक्छौँ, होइन? अब केही यहाँ माटोको र केही भाग चाहिँ फलामको देखिन्छ। सायद त्यो समयमा केही मानिसहरू पनि यी ख्रिस्ट विरोधीसँग मिसिनेछन्, होइन? जब हामीले 43मा हेर्छौँ, यहाँ भनेछ, अनि जसरी तपाईँले फलाम गिलो माटोसँग मिसिएको देख्नुभयो, त्यसरी नै तिनीहरू मानिसका सन्तानसँग मिसिनेछन्। तर जसरी फलाम माटोसँग मिसिँदैन, त्यसरी नै तिनीहरू एकअर्कासँग टाँसिने छैन, होइन? अनि ती राजाहरूका दिनहरूमा स्वर्गको परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ जो कहिले नष्ट हुने छैन। अब यहाँ आएर हामी एउटा के कुरा स्पष्ट हुन्छौँ, शैतानले सृष्टिको सुरुवातदेखि नै परमेश्वरको विरोधमा काम गरिरहेको छ, परमेश्वरको कामहरूलाई उसले भङ्ग गर्ने इच्छा गरिरहेको छ। अनि मानिसहरूको जीवनबाट उसले काम गरि नै रहेको छ। सुरुमा एउटा सर्पको भेष धारण गरेर ऊ हब्बालाई अनि आदमलाई पापमा फसायो। अनि त्यस पछाडि कैनको जीवनमा पनि शैतानले काम गरे, उसको जीवनमा एउटा रिसको आत्मा उत्पन्न भएको छ, डाहाको आत्मा शैतानले चलाएको छ र आफ्नै भाइलाई हत्या गर्न पुगेको छ, हैन? त्यस पछाडि मानिसहरूमा पतन हुँदै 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 अनि त्यहाँनिर मानिसहरूमा पापहरू शैतानबाट नै सुरुवात भए, त्यसरी नै, हैन? त्यसै गरी विभिन्न मानिसहरूलाई, राजाहरूलाई, राज्यहरूलाई चलाएको छ। अब हामी जब मिश्रको राजालाई हेर्न सक्छौँ, उसले इजरायल जातिहरूलाई दासत्वमा राखे, हैन? कामहरूमा एउटा दास बनाएर राखे अनि उनीहरूलाई चाहिँ एकदमै दासीको जीवन जिउन बाध्य बनाए, उनीहरूलाई पीडा यातना दिए। अनि यो के थियो त? यो पनि एउटा शैतानले चलाएको थियो त्यो राजालाई। अनि विशेष गरी इजरायल जाति एउटा परमेश्वरको चुनिएको जन भएको हुनाले उसको योजना त्यही छ कि परमेश्वरको इच्छा, परमेश्वरको योजनालाई चाहिँ विफल तुल्याउनको निम्ति ऊ सधैँ हाजिर छ अनि तयार छ। त्यस पछाडि जब उहाँको जन्म भयो त्यो समयमा पनि रोमी शासक अथवा राजा हेरोदलाई शैतानले चलाएको छ, हैन? शैतानको काम त्यो समयदेखि अहिलेसम्म, अब अन्तमा पनि शैतानको कामहरू अझै नै सक्रिय हुने नै छ। तर एउटा खुसीको अनि एकदमै हाम्रो निम्ति एउटा आशिषको कुरा के छ त? यहाँ दानियल 2:44मा भनेछ, अनि ती राजाहरूका दिनहरूमा स्वर्गको परमेश्वरले चाहिँ एउटा राज्य खडा गर्नुहुनेछ, उहाँले राज्य गर्नुहुनेछ यस ठाउँमा, हैन, जो कहिले नष्ट हुने छैन। अनि त्यो राज्य अरू कुनै जातिको हातमा छोडिने छैन, तर त्यसले ती सबै राज्यहरू टुक्रा टुक्रा पारेर नाश गर्नेछ अनि त्यो सदा सर्वदा स्थिर रहनेछ। उहाँको राज्य कहिले पनि टुक्रने छैन, सदा सर्वदा स्थिर रहनेछ, त्यो एउटा स्थिर भई बस्नेछ, हैन। अब युनानी ग्रिस साम्राज्यको एउटा सिकन्दर महान भनिन्छ, एलेक्जेन्डर the great, हैन। उसले चाहिँ मेसिडोनिया सहरबाट पर्सिया, मिश्र, हैन, हुँदै भारतसम्म लडेर जितेको छ युनानी सहर अथवा ग्रिसको जुन राजाले चाहिँ, हैन। अनि त्यही कारण पनि युनानी सहर पनि एउटा प्रख्यात मान्न सकिन्छ, हैन। अनि रोम राज्य त हामीलाई थाहा छँदैछ, एकदमै लडाइँमा होस् अनि यातना दिनमा होस्, चाहे त्यो व्यवस्था कानुन नियम होस्, एकदमै कडा, हैन। अनि मादी फारसी हामी चाँदीले चाहिँ विशेष गरी त्यहाँनिर एउटा उल्लेख गरेको देख्न सकिन्छ। फलामसँग तुलना गरेको छ रोम राज्यलाई, हैन। पित्तल चाहिँ युनानी साम्राज्यसँग, चाँदी चाहिँ मादी फारसी, अनि सुनले चाहिँ एउटा बाबेल राज्य जुन चाहिँ ढलिसकेको छन्, जुन राजा नबुकदनेसरको समयमा थियो। अब जब हामी अघि मैले भनिहालेँ 41मा जब हामी त्यो पाउहरू औँलाहरू छन्, अनि त्यही औँलाहरूले चाहिँ एउटा 10 राजा अनि 10 राज्यहरूको चाहिँ हामीलाई एउटा नक्सा हामीलाई दिँदछ, हैन। अब जसरी एउटा फलामले रोमी साम्राज्यलाई जनाउँछ, हैन, त्यसरी नै यी 10 औँलाहरूले चाहिँ रोमी साम्राज्यको अन्तिम रूपलाई जनाउँछ, जो ख्रिस्ट विरोधी शैतानको रूपमा ऊ देखा पर्छ। तर ऊ खडा भए तापनि आफ्नो शक्तिमा, तर पनि ऊ सधैँभरि टिक्न पाउने छैन, हैन। परमेश्वरले त्यो शासकलाई उहाँले नष्ट गर्नुहुनेछ, उहाँले एकसाथ टुक्रा टुक्रा पार्नुहुनेछ अनि त्यसलाई चाहिँ हावाले उडाएर लैजानेछ, हैन। परमेश्वरको सामु त्यो शैतानको शक्ति केही पनि होइन, हैन। जसरी हामी इतिहासमा हेर्दै थियौँ, मादी फारसी रोम, हैन, युनानी सहर ग्रिस होला या अरू विभिन्न सहरहरू, बाबेलको सहरहरू, हामीले उनीहरू छुट्टै छुट्टै आफ्ना आफ्नै राज्यहरू भएको हामी देख्न सकिन्छ। तर अन्तमा जब एउटा फलाम एउटा खडा हुन्छ रोम राज्य, उसले चाहिँ ती सबैको शक्तिहरूलाई समेटेर उसले आफ्नो एउटा राज्य बनाउने कोसिस गर्नेछ। त्यो राज्य चाहिँ त्यो एउटा इजरायल ठाउँमा मात्र होइन, हैन, कुनै पनि एउटा युरोप सहर अथवा कन्ट्रीमा मात्र होइन, तर उसले सारा संसारभरि फैलाउने, आफ्नो राज्यलाई प्रकट गर्ने उसले योजनाहरू रच्नेछ। तर परमेश्वरले सदाकालको निम्ति अनन्तको लागि राज्य गर्नुहुनेछ, त्यसलाई नष्ट पार्नुहुनेछ। अनि यहाँनिर जब हामी दानियल 2 अध्यायको 34 हेर्छौँ, त्यहाँ फलाम छ अनि माटो, हैन। फलाम एउटा शक्तिशाली भए तापनि माटोलाई उसले मानिसहरूलाई पनि माटोलाई जनाउँदछ। त्यो माटोले चाहिँ मानिसहरूलाई उसले आफ्नो शक्तिको निम्ति प्रयोग गर्ने अथवा मानिसहरूलाई पनि आफ्नो हक अधिकारमा राख्ने प्रयास त गर्ने नै छन्, तर सक्ने छैनन्, हैन। किनकि फलामसँग त केही समय टाँसिए तापनि त्यो फेरि विभाजन भएर अथवा त्यहाँबाट निस्किएर अथवा उकिए भनौँ न, जसरी फलाममा माटो टाँस्दाखेरि केही समयको निम्ति रहन्छ तर उकिन्छ, त्यसरी नै यी राज्यसँग अथवा यी राजासँग अथवा यी शासकसँग पनि त्यस्तै हुनेछ, हैन। कमजोर हुनेछन्। भित्री भाग एकदम बलियो देखे तापनि तर बाहिरी भाग चाहिँ एकदमै कमजोर हुँदै जानेछन् र विभाजन हुनेछन्। सायद एकअर्कासँग मिल्ने छैन होला, हैन, केही कुराहरूमा एउटा अस्थिर भएको जस्तै हुनेछन्, हैन। अनि यसले पनि एउटा विश्वको सबै साम्राज्यहरूको क्रूरता, लुटा र तीव्रताको साथ निस्किआउनेछ। त्यो कुराहरू विशेष गरी पहिलाको जुन राज्यहरू थिए ती सबै राज्यहरूको एउटा शक्ति, उनीहरूको त्यो क्रूरपना, हैन, उनीहरूको डाहा, उनीहरूको घमण्ड, उनीहरूको सबै त्यो एकसाथ लिएर चाहिँ यो ख्रिस्ट विरोधी अन्तिमको समयमा निस्कनेछ। अनि त्यो सबै शक्तिहरू उसले हात पार्नेछ, हैन। अनि धेरै शासकहरूको एउटा गठबन्धन, एउटा विश्वव्यापी राजनीतिक शक्तिहरू लिएर चाहिँ ऊ निस्किआउनेछ, हैन। अब अन्तमा आएर यो 10 सिंहहरूले सबै शासक शक्ति, अन्तिम समयको संसारका राष्ट्रहरू वा शासकहरू एउटै रूपमा एउटै ख्रिस्ट विरोधी भएर ख्रिस्टको विरोधमा उठ्नेछन्, हैन। सबै संसारहरू परमेश्वरको विरोधमा उठ्नेछन्, तर पनि परमेश्वर विजय बन्नुहुनेछ, किनकि उहाँ त राजाहरूको राजा हुनुहुन्छ अनि महान परमेश्वर हुनुहुन्छ। त्यो शैतानलाई पनि अधिकार परमेश्वरबाट नै आउँदछ, अनि उहाँको अधिकार बिना अनि उहाँ बिना त्यो शैतानले पनि केही पनि गर्न सक्दैन। तर त्यसमा पनि एउटा उद्देश्य छ, उहाँको इच्छा छ, हैन। अनि परमेश्वरलाई फेरि पनि यो वचन अनि यो समयको निम्ति धन्यवाद होस्। उहाँले हामीलाई त्योभन्दा अगाडि नै उठाइलग्नुहुनेछ अनि बचाउनुहुनेछ। तर केही मानिसहरू अथवा केही भागहरू रहनेछन् होला जुन त्यो सङ्कष्टमा, त्यो सतावटहरूमा पर्नेछन् होला, तर उनीहरूलाई पनि उहाँले भन्नुहुन्छ धन्य हुन् तिनीहरू, हैन। अनि उनीहरूलाई पनि एउटा असल ठाउँहरू परमेश्वरको राज्यमा उहाँले राख्नुभएको छ। अनि एउटा ख्रिस्ट विरोधी एउटा शासक एउटा मानिस नै हुन्, हैन, तर एउटा आत्मिक शक्ति, एउटा शैतानको शक्तिले यो मानिसलाई चलाउँदछ। यो चाहिँ एउटा पुरुष हुनेछ अनि यसलाई चाहिँ एकदम क्रूरताको रूपमा, एकदमै खतरनाक रूपमा शैतानको आत्माले चलाउँदछ।
जब एउटा शैतानको आत्माले मानिसलाई चलाउँछ भने त्यो कति भयानक डरलाग्दो हुनसक्छ, होइन? अनि शैतान सायद एउटा डरलाग्दो रूपमा अनि एकदमै हिंसालु भएर एकदमै नष्ट गर्ने रूपमा मात्रै नआउनु पनि सक्छ। सायद त्यो दुईटै पक्ष लिएर आउन सक्छ, एउटा नम्र स्वभाव लिएर पनि, होइन, धोका दिनको निम्ति, दोस्रो नष्ट गर्नलाई आउनेछन्। अनि यो हुनेछ, अनि यो अवश्य पनि पुरा हुने नै छन्, किनकि यो परमेश्वरको वचन हो, उहाँले बोल्नुभएको वचन हो। हामीलाई सुनिदिएर साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अझै पनि तपाईँलाई केही जिज्ञासाहरू, प्रश्नहरू छन् भने हामीलाई सन्देशहरू पठाउन सक्नुहुन्छ अथवा हामीसँग कुराकानीहरू गर्न सक्नुहुन्छ। धेरै धन्यवाद। फेरि पनि यहाँबाट अर्को भागहरूमा भेट्ने आशा गर्दै यहाँबाट छुट्टिन्छौँ। यहाँ सबैलाई जय मसीह अनि नमस्कार। फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु हामीहरूलाई अन्तसम्म सुनेर साथ दिनुभएकोमा। अझै पनि हामी तपाईँहरूबाट केही प्रश्नहरूको र जिज्ञासाहरूको हामी अपेक्षा राख्दछौँ। परमेश्वरको वचनबारे अझै पनि जान्न चाहनुहुन्छ अनि बुझ्न चाहनुहुन्छ र केही प्रश्नहरू छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @साँचो शान्ति मिनिस्ट्रिज.orgमा गएर तपाईँले हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। र यदि हामीलाई फोन मार्फत हामीलाई कुरा गर्न चाहनुहुन्छ भने 98 18 20 3766मा हामीलाई सम्पर्क गरेर पनि हामीसँग परमेश्वरको बारेमा अझै बुझ्न अनि जान्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।